आदरणीय जनप्रतिनिधि साथीहरू, तपाई हामीलाई जानकारी छ कि अहिलेको परिस्थिति सामान्य छैन। यो असामान्य परिस्थितिका बीचमा नेपाली जनताले आफ्नो जीवनसँग, आफ्नो रगत पसिनासँग साटेर ल्याएको धेरै ठुलो त्याग र बलिदानले प्राप्त गरेको यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था, अहिले यो संविधानलाई मूर्छित पारिएको छ। व्यवस्थाका विरुद्धमा अनेकौं ढङ्गले चिथोर्ने प्रकृतिका गतिविधिहरू भइ नै रहेका छन्। यस्तो परिस्थितिमा नेकपा एमाले हाम्रो पार्टीका मान्यवर अध्यक्ष कमरेडको नेतृत्वमा देशैभरि प्रवासमा समेत एउटै बुझाइका साथ नेकपा एमाले सडकमा उभिएको छ। हिजो मात्रै असंवैधानिक रूपमा विघटित भएको संसदका सदस्यहरू, नेकपा एमालेका संसदका सदस्यहरू हाम्रो दलको नेताको प्रमुख आतिथ्यतामा बैठक बसेर कानुनी प्रक्रिया अगाडि बढाउने सन्दर्भमा समेत एउटा निष्कर्षमा पुगेको स्थिति छ। गत कार्तिक 22 गते देशैभरि नेकपा एमालेको अगुवाईमा जनभेलाहरू सम्पन्न भए। 25 गते पालिका स्तरमा जनप्रदर्शनहरू सम्पन्न भए। 29 गते जिल्ला स्तरमा जिल्ला जनसभाहरू सम्पन्न भएका छन्। एक ढङ्गले भन्दाखेरि यो तरल रहेको, तटस्थ रहेको, चलायमान नभएको, अन्य मनस्क परिस्थितिमा रहेको नेपाली समाजमा, नेपाली राजनीतिमा नेकपा एमाले आम जनताका बीचमा आफ्ना धारणाहरू अगाडि बढाएको छ र जनतालाई सुसूचित गरेको छ। एकताबद्ध भएर संविधानको रक्षा र थप विकासका निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको रक्षा र विकासका निम्ति प्रतिगामी कदमहरूलाई छिचोलेर पुनः यसलाई क्रियाशील बनाउने हिसाबले अगाडि बढ्नका निम्ति आह्वान र अपिल गरेको अहिलेको परिस्थिति हो।